सबैजना सन्चै हुनुहुन्छ? ल, आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। हामीले हिजोबाट एकाइ एक विशेष गरी शिक्षाको परिचय, नेपालमा शैक्षिक विकाससँग जोडिएर छलफल गर्दै अगाडि आइरहेका छौँ। हामीले हिजो अथवा अस्तिबाट सुरु गरेका हौँ। जस हिजो चाहिँ हामीले शिक्षाको परिभाषा सँगसँगै शिक्षाको उद्देश्यहरू हेरेका थियौँ। एकपटक हामी फेरि शिक्षाको उद्देश्यलाई रिफ्रेस गर्छौँ, त्यसपछि हामी शिक्षाको कार्यसँग जोडिनेछौँ। शिक्षाको उद्देश्य हामीले कतिवटा भनेका थियौँ? शिक्षाको उद्देश्य हामीले कतिवटा भन्यौँ त? उद्देश्य दुईवटा, एउटा व्यक्तिगत एउटा सामाजिक भनेर भनेका थियौँ। त्यसो भए शिक्षाका कार्य त धेरै छन् हैन? शिक्षाका कार्य दुईटा मात्रै हुन् त सर भन्न त सकिँदैन नि त। शिक्षाका कार्यहरू के छन् त? धेरै छन्। त्यसो भने यहाँनिर हेर्नुहोस् त, यो चाहिँ शिक्षाको लक्ष्य तथा उद्देश्य हो। यो चाहिँ शिक्षाको लक्ष्य तथा उद्देश्य हामीले जोड्यौँ भने हिजो व्यक्तिगत उद्देश्य भनेर जोडेका थियौँ। व्यक्तिगत उद्देश्यसँग भएका कुराहरूलाई हामीले यसरी जोडेर हेर्न सकेका थियौँ र सामाजिकलाई मतलब आत्मानुभूति, त्यसै गरी चाहिँ फुर्सदको समय, नेतृत्व विकास, अन्तर्निहित आन्तरिक शक्ति, व्यक्तिगत विकास लगायतका कुराहरू चाहिँ व्यक्तिगतसँग थियो भने सामाजिकमा चरित्र निर्माण, नागरिक विकास, मानवीय सम्बन्ध, आर्थिक जनशक्ति जस्ता कुराहरू चाहिँ हामीले केसँग जोड्यौँ त? शिक्षाको लक्ष्य तथा उद्देश्यसँग जोडेका थियौँ भने हामी बाँकी रहेका विषयवस्तुहरूसँग क्रमशः जोडिएर छलफल गर्दै अगाडि बढ्नेछौँ। ठिक छ? विषयवस्तु अगाडि बढ्दा हुन्छ? हुन्छ है, ओके। ल, सुरुमा हामी हेर्नेछौँ व्यक्तिगत कार्यसँग जोडिएर अगाडि बढ्नेछौँ। शिक्षाको व्यक्तिगत कार्य, शिक्षाको व्यक्तिगत कार्य, शिक्षाको व्यक्तिगत कार्य, व्यक्तिले के के गर्न सक्छ त भन्नु खोजेको त नि हैन? त्यसो सुरुमै छ व्यक्तित्व विकास। व्यक्तित्व विकास एउटा व्यक्तिले गर्ने भनेको नैतिकताको विकास, नैतिकता विकास, आफ्नो नैतिकतालाई अगाडि लैजाने कुरा भयो, नैतिकता विकाससँग जोडिन्छ हैन। त्यसै गरी आन्तरिक अथवा अन्तर्निहित भन्न सक्छौँ, अन्तर्निहित अथवा आन्तरिक शक्तिको विकास, आन्तरिक शक्तिको विकास, अनुभवको सङ्गठन, पुनर्सङ्गठन भन्न सक्छौँ, अनुभवको सङ्गठन वा हामीले यसलाई पुनर्सङ्गठन भन्न सक्छौँ। अनुभवसँग जोडिने कुरा यहाँनिर जोडिएर आउँछ। त्यसै गरी हामीले हिजो भनेको व्यावसायिक निपुणता भन्छौँ नि, व्यावसायिक दक्षता विकास, व्यावसायिक निपुणता पनि भन्न सक्छौँ है हामी यसलाई। हिजो हामीले यही कुरालाई सँगै जोडेर हेरेका थियौँ। के भन्दै हुनुहुन्छ दिवाजी सर, साइकोलोजी भनेको मनोविज्ञान त हो नि भन्नुभएको छ। हो प्रभु, हो कि कथा सोध्नु भएको नि? ल, त्यसो भने आवश्यकताको पूर्ति, ठिक छ, आवश्यकता पूर्ति, आवश्यकता पूर्ति र चरित्र विकास, चरित्र विकास। अब यो चरित्र विकास चाहिँ हामीले हिजो फेरि कहाँ हालेका थियौँ त? यो चरित्र विकासलाई हिजो हामीले कहाँ हालेका थियौँ? यही चरित्र विकास हिजो कहाँ थियो? यो चाहिँ सामाजिक उद्देश्यमा थियो, सामाजिक उद्देश्यमा। भनेपछि यो चरित्र विकास के हो त? सामाजिक उद्देश्य हो र व्यक्तिगत कार्य हो, व्यक्तिगत कार्य हो। हामी झुक्किने नै यहाँनिर छ क्या, चरित्र विकास मात्रै, ठिक छ, मात्र चरित्र विकास। चरित्र विकास शिक्षाको व्यक्तिगत कार्य हो। उद्देश्यमा गयौँ भने सामाजिक उद्देश्य हो। हामीले हिजो चरित्र विकास भनेर सुरुमै राखेका थियौँ, याद छ नि? हामीले हिजो चरित्र विकास भनेर सुरुमा राख्यौँ। त्यसो भए यो सामाजिक उद्देश्य हो भने व्यक्तिगत कार्य हो क्या। कुरो यति फरक, हामी झुक्किने यसैमा हो। अब त्यसो हो भने अब हामी के गर्न सक्छौँ? शिक्षाको राष्ट्रिय कार्यमा जान्छौँ। हामी केमा जान्छौँ? शिक्षाको राष्ट्रिय कार्यमा जान्छौँ। शिक्षाको राष्ट्रिय कार्यमा हामी धेरै झुक्किनु परेन, सामाजिक कार्य सहज छ। शिक्षाको राष्ट्रिय कार्य, शिक्षाको राष्ट्रिय कार्य। अब तपाईहरुले सजिलोसँग यसलाई कसरी बुझ्ने भन्दाखेरि यसको सूत्र के थियो भन्नुहोस् त पहिला। यसको सूत्र के थियो हाम्रो? ल सविताजी केही सोध्न खोज्दै हुनुहुन्छ? सामाजिक होइन, सामाजिक उद्देश्य हामी पछि हेर्छौँ, सरी सामाजिक कार्य हामी पछि हेर्छौँ। ल गीताजी एकदम जनेरा भनेको थियो हामीले। यसको सूत्र किन झुक्किने त्यसैमा हो नि त। त्यसो सुरुमा त कहाँ लेख्नुहोस् त, जनेरा भनेर लेखिराख्नुहोस् त, जनेरा भनेर लेखिराख्नुहोस्। यो भनेको केही पनि छैन, मात्र हामी के हेर्छौँ त, जनशक्ति विकास कुन हो? राष्ट्रिय कार्य। जनशक्ति विकास कुन कार्य भन्यो भने जनशक्ति विकास राष्ट्रिय कार्य। ने भनेको नेतृत्व विकास पनि राष्ट्रिय कार्य। राबाट अब जनेरा भनेको छौँ, अब राष्ट्रिय विकास त आफै आइहाल्छ हैन। राष्ट्रिय एकता, राष्ट्रिय एकता, राष्ट्रिय भावना, यी सबै के हुन्छ यहाँ आउँछन्। अब अरू हामी लेख्दै जान सक्छौँ, तर नेतृत्व विकास कुन उद्देश्य भन्नुहोस् त मलाई। अब यहाँ दुइटै बुझेन भन्नुभएको छ। उद्देश्य र कार्य फरक हो नि त, उद्देश्य र कार्य फरक हो, त्यही भएर त यहाँ झुक्किने नै यही हो त। चरित्र विकास कुन उद्देश्य सामाजिक, कुन कार्य व्यक्तिगत, यही त हो झुक्किने नै। नझुक्किने है, यहाँ झुक्किने ठाउँै छैन, मात्र बुझ्ने। त्यसो भने यहाँ पनि त्यही हो। मैले जनेरा भने, जनेरा भनेको जनशक्ति र नेतृत्व विकास राष्ट्रिय कार्य भनेर बुझ्नको लागि भनेको। त्यसो हो भने नेतृत्व कुन उद्देश्य? व्यक्तिगत उद्देश्य। नेतृत्व कुन उद्देश्य हो त? नेतृत्व विकास चाहिँ अब ठ्याक्कै हामीले हिजो के भनेको थियौँ, नेतृत्व व्यक्तिगत भनेको थियौँ, हो व्यक्तिगत उद्देश्य, व्यक्तिगत उद्देश्य यही त हो झुक्क्याउने नै। त्यही भएर अरू धेरै पढ्नै नगर्ने, जुन हो झुक्क्याउने त्यही याद गर्ने। अब यहाँभन्दा बाहेक अरू झुक्क्याउने पोइन्टै छैन, अरू त बुझिहाल्नुहुन्छ। अब जनशक्ति विकास, नेतृत्व विकास आइहाल्यो, राष्ट्रिय विकास आइहाल्यो होइन। अब वातावरण संस्कृतिको संरक्षण होइन, वातावरण संरक्षण, वातावरण संरक्षण होइन, अब संस्कृति संरक्षण। र संस्कृति संरक्षण भन्ने कुरा यहाँ लेख्न बडा डर लाग्दो छ, किन सर यस्तो भन्नुभयो भने फेरि यो सांस्कृतिक कार्य हुनसक्छ, अन्तर्राष्ट्रिय कार्य पनि हुनसक्छ, फेरि त्यतातिर गयो भने। नभए सामान्य तरिकाले हामीले चाहिँ जनशक्ति विकास, नेतृत्व विकास होइन, नागरिक गुणको विकास भन्न सक्छौँ। के छ त यहाँ? नागरिक गुणको विकास चाहिँ हुनसक्छ, नागरिक गुणको विकास। तर तपाईँ नझुक्किने, नागरिक भनेको राष्ट्रको हो। तपाईँ केमा नझुक्किने भन्दाखेरि यो नागरिक गुणको विकास हो, यो नैतिकताको विकास हो। नागरिक गुणको विकास नैतिकताको फरक हो। नैतिकता भनेको व्यक्तिसँग हुन्छ, नागरिक राष्ट्रको हुन्छ। हामी झुक्किने नै यसैमा हो नि त। नैतिकता व्यक्तिको हुन्छ, नागरिक राष्ट्रको हुन्छ। अब हामी त्यति धेरै गहिराइमा जानै पर्दैन, मात्र बुझौँ। अब व्यावसायिक भनेको थियो, हिजो पनि व्यक्तिगत थियो, आज पनि छ, व्यक्तिगत विकास छँदैछ। अब नैतिकता भन्छ, नैतिकता व्यक्तिको हुन्छ, राष्ट्रसँग त जोड्ने कुरो भएन। तर जनशक्ति, जनशक्ति त राष्ट्रलाई चाहिन्छ। नेतृत्व राष्ट्रका लागि नेतृत्व गर्ने, तर उद्देश्यमा गयो भने व्यक्तिगत, किनभने आफ्नो लागि। यसरी हामीले बुझ्ने। प्रश्न धेरै गाह्रो सोध्दैन, सामान्य तरिकाले सोध्दैन। अनुभवको सङ्गठन, पुनर्सङ्गठन, यो शिक्षाको कुन कार्य भन्छ, अथवा शिक्षाको राष्ट्रिय कार्यमा पर्ने कुन नपर्ने कुन भन्छ, सरल सहज तरिकाले हामी बुझ्न सक्छौँ। ठीक छ, बुझिन्छ प्रभु? तपाईँ सर दुईटामा कसरी भन्नु भने यति मात्रै बुझ्नुहोस् न। चरित्र विकास सामाजिक उद्देश्य व्यक्तिगत कार्य, नेतृत्व विकास व्यक्तिगत उद्देश्य राष्ट्रिय कार्य। यति दुईटा पोइन्टलाई तपाईँले पढिदिनुहोस्, बाँकी त सबै सेमै त छ। व्यक्तिगतको व्यक्तिगतता छ, यो सामाजिक राष्ट्रियमा। नबुझ्ने केही छ भन्नुहोस् है, सर मैले यो चाहिँ बुझिनँ भन्नु होला, नभएदेखि हामी अगाडि बढ्छौँ। ल, त्यस्तो गाह्रो अप्ठ्यारो छैन है त।
अब को बीमा बीको एमा के भन्नु, ए को बीमा बीको एमा क्रस भयो भन्नुभएको छ। मतलब त्यही हो, चरित्र विकास दुईटामा छ, चरित्र विकास, व्यक्तिगत कार्य, सामाजिक कार्य। चरित्र साउ बेका भन्नुहोस् न, लाउने सूत्र के भन्नु, चरित्र साउ बेका होइन, नेतृत्व यी जनेरा भनिहाल्यो, जनशक्ति नेतृत्व राष्ट्रिय कार्य भइहाल्यो, सजिलै छँदैछ होइन। नभए अब नेतृत्व बिउ राका होइन, अब सम्झेर केही छैन, केही पनि गाह्रो छैन होइन। सरलाई त सबै सजिलो नि सर, हामीलाई पो गाह्रो भन्नुलाई गाह्रो छ। अब हामी हेर्छौँ शिक्षाको कुन कार्य, शिक्षाको कुन कार्य, सामाजिक कार्यसँग जोडिन्छ। ठिक छ, शिक्षाको सामाजिक कार्य। शिक्षाको सामाजिक कार्य, शिक्षाको सामाजिक कार्य तपाईँले भने जस्तो अप्ठ्यारो छैन कि हामी समाज अनुसार समाजशास्त्री शिक्षा साउन्ड नै आएको छैन भन्दै हुनुहुन्छ। लौ न लौ न लौ न लौ न, के भयो त्यस्तो? मैले बोलेको सुन्नु भएको छैन? मैले अहिले बोलेको सुन्नु भएको छ कि छैन? सबैकोमा आएको छैन भन्नुभएको छ, रोकिरहेछ भन्नुभएको छ। ठिकै छ, रोकिएर आएको लेखेको त बुझिन्छ नि, लेखेको पछाडि ठिक छ। ल फेरि ल छोडिदिनुहोस्, ल काटेर आयो भने काटेरै बुझ्नुहोस्, अब के गर्ने, पछि सिलाउँला। रेकर्ड नभए यसलाई बुझ्ने, बोर्डबाट बुझौँ न त। ओके, के गरौँ प्रभु, अलिअलि आउँदैछ त्यो पनि गयो भन्नुभएको छ। किन यसरी धोका दिएको होला त नि? किन यसरी धोका दिएको? के? अरे प्रभु, त्यो क्लियर नभएर त हो त म नबोलेको भने, मलाई समस्या थाहा नभएको हो र भने, समाधानको उपाय पो खोज्दै गरेको त नि। समस्या त थाहा भयो कि अब के गर्ने त? फेरि उषाजी क्लियर छैन सर भन्नुभएको छ, त्यो क्लियर नभएर त म चुप बसेको, कतिखेर क्लियर हुन्छ भनेर बसेको छु। अब यहाँ के भन्ने, अब म डाटा लिँदैछु हौ साथीहरू, डाटा लिँदैछु। के हो कुरा? ल बुझियो अहिले फेरि, अहिले सर बुझिएन भन्नलाई, अहिले बुझ्नुभयो कि नै? बोलेको लेखेको ठिक छ? नाइ सर भन्दैन ल, मैले बुझेँ भन्नु ल, ओके ल ओके। फेरि बोर्ड क्लियर छैन भन्नुभएको छ, बोर्ड क्लियर भएन भने त समस्या भयो भने पाउने एकैछिन वेट गर्नु ल।
एकैछिन वेट गर्नु, वेट गर्नु। राम्रो हो भने राम्रो भयो सर भन्नु, नराम्रो भयो भने बोल्दैन बोल्नु। अब यहाँ के गर्ने म यहाँ डेटा लिन्छु। अब कसरी ठिक हुन्छ भन्नुभएको छ। ठिक कसरी हुन्छ? म डेटा लिन्छु, डेटाबाट भयो भने हुन्छ, नभए हुँदैन। अब के छ हौ साथीहरू, अब के छ भन्नुहोस् त? हजुरको कुन नेट हो भन्नुभएको छ। अब यो खै कुन जुन जोडे पनि त्यस्तै छ हौ साथीहरू, कसको भर गर्ने हो र? अब ठिक छ? ल ठिक छ, ओके। ल अब बुझिन्छ, अब ठिक छ। ल फेरि बोर्ड क्लियर छैन भन्नुभएको छ। अलि ठिक छ, ल अलि ठिक छ नि, ठिक छ, ल अगाडि बढ्नु, ल छोडिदिनुहोस्। ल बोलेको सुन्ने, देखेको साथीले देखेर लेख्ने, बोलेको साथीले बोलेर सुन्ने, ठिक छ, बोलेर सुन्ने। अब नभए समाजशास्त्री बुब्रेकर भन्छौँ अथवा हामी बुबाकर भन्छौँ, ठिक छ, बुब्रेकर अथवा बुबाकर भन्छौँ। उनले कतिवटा भनेका छन् त भन्दाखेरि चारवटा शिक्षाका कार्यहरू भनेका छन्, ठिक छ। त्यसो हो भने कतिवटा छन् त? चारवटा कार्य भनेका छन्। परम्परागत लेखौँ त हामी के के कार्य भनेका छन् त उनले? परम्परागत कार्य, प्रगतिशील कार्य, ठिक छ, परम्परागत कार्य, प्रगतिशील कार्य। अब हामीले क्रान्तिकारी हेर्न सक्छौँ नि त, होइन? क्रान्तिकारी कार्य, तटस्थ कार्य। गरेर जम्मा चारवटा। त्यसो भए हामीले के बुझ्न सक्छौँ भन्दाखेरि भोलि प्रश्न सोध्छ क्रान्तिकारी के फरक परेन, यो कार्य कसको, कार्यहरू कसले प्रतिपादन गरेका कसरी भन्ने तरिकाले जोड्छ क्या। अब परम्परागत कार्य भनेको छ, यो कसको भने समाजशास्त्री बुब्रेकर भन्न सक्छौँ, ठिक छ। ल ओके, त्यसो भने यसरी हामी बुझ्न सक्छौँ। अब बुझ्यो कि बुझेन भनेर सोध्न थाल्यो भने झन् टाइम लस्ट हुन्छ, आज यस्तै भयो। ल। ल, देख्नुभयो मान्छे, देख्नुभयो बुब्रेकर भने यिनै मान्छे हुन्। यिनले के भने शिक्षाका चारवटा कार्य भनेको छन्। हो, यिनले भनेका डेभ बुब्रेकर भन्छ, बुब्रेक भन्छ, छोडिदिनुहोस्। यिनले भनेका चारवटा कार्य नै वास्तवमा के हो भन्दा हामीले भनेका शिक्षाका चारवटा कार्य हुन् क्या, ठिक छ। परम्परागत, तटस्थ, प्रगतिशील, क्रान्तिकारी, तलमाथि के फरक पर्ने, जम्मा चारवटा कार्य भन्छ उनले, ट्रेडिसनल, न्युट्रल, प्रोग्रेसिभ र रिभोल्युसनरी भनेर भनेका छन्।
जब कतिवटा कार्य भनेका यिनै मान्छे हुन्। कतिवटा कार्य भनेका चारवटा कार्यलाई नै हामीले के भन्यौँ त? शिक्षाका सामाजिक कार्यसँग जोडेर भनेका हौँ क्या, अरू केही पनि होइन। त्यसो भने हामी भन्न सक्छौँ अब परम्परागत कार्य भनेको के हो त भन्दाखेरि भइरहेको समाजको विद्यमान भनेको अहिले भइरहेको मूल्य मान्यतालाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नु भन्छ। लेखौँ त हामी। त्यसो भए भइरहेको मूल्य मान्यतालाई जस्ताको तस्तै हस्तान्तरण गर्नु। अहिले भइरहेको मूल्य मान्यतालाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नु। मतलब अहिले जुन प्रकारको संस्कार कल्चर रहेको छ नि त्यस्तै हस्तान्तरण गर्नु क्या। यो भनेको निरन्तरता र विरासतको संरक्षण भन्छ क्या। मतलब यो निरन्तरता दिइरहने, यसले के जे छ तोडमोड चेन्ज केही नगरी निरन्तरता मात्रै दिने क्या। निरन्तरता, कसैले केही काम गर्दैछ अहिले त्यसलाई जस्ताको तस्तै लगेर के गर्ने, अर्को पुस्तामा दिने। जस्तो पहिला पहिला वेदको अध्ययन हुन्थ्यो, अहिले पनि वेदकै अध्ययन गराउने। गुरुकुलमा के छ, नैतिक शिक्षा पहिला पनि दिन्थ्यो, अहिले पनि जस्ताको तस्तै दिनुलाई हामीले के भन्छौँ, परम्परागत भनेर भन्छौँ। अर्को भनेको प्रगतिशील। यसले के भन्छ, भइरहेको कामलाई अलिकति सुधार गरेर अगाडि लैजाने भन्छ क्या। भनेपछि यो अलिकति के हुन्छ, सुधारात्मक हुन्छ। भनेपछि भइरहेको अवस्थाबाट यथास्थिति होइन क्या, अलिकति सुधारात्मक तरिकाले अगाडि बढ्छ। त्यसो भए सुधारात्मक अथवा परिमार्जित भन्न सक्छौँ, संशोधित भनौँ न, पुरै परिवर्तन होइन तर परिमार्जित। त्यसो सुधारात्मक परिमार्जित मान्यता हो यो चाहिँ, परिमार्जित मान्यता क्या, परिमार्जन गर्ने कुरा। जस्तै बर्थडे मनायो भने केक पनि काट्ने, दियो पनि जलाउने, दुइटै, किनभने परिमार्जन गरेको हो नि त भन्ने कुरामा क्या। त्यो जे छ त्यसलाई के गर्ने, आलोचना गर्ने र त्यसलाई परिवर्तनलाई के गर्ने, स्वीकार गर्ने, सामान्य परिवर्तन हुन्छ। क्रान्तिकारी भनेको छौँ, आमूल परिवर्तन ल्याउने क्या। यसले के भन्छ, त्यो धर्म संस्कार संस्कृति भन्ने कुरा हुन्छ र त्यसलाई परिवर्तन गर्नुपर्छ भन्छ क्या। त्यसमा यसले के भन्छ, आमूल परिवर्तन ल्याउने भन्छ। यसले के गर्छ त, आमूल परिवर्तन, आमूल परिवर्तन। यसको अर्थ पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ, चेन्ज गरेर अगाडि जानुपर्छ। पुरानो कुरालाई मान्ने भन्ने नै हुँदैन, सबै के छ त नयाँ, भनेपछि पुनर्स्थापना गर्छ क्या यसले। जस्तो पुरानो शिक्षा छ भने हटाउने, सबैलाई प्राविधिक शिक्षा मात्रै दिने भन्छ, मतलब जति छ सबै नयाँसँग जोडिएर अगाडि जाने, ठिक छ। यसले परिवर्तन गरेर नयाँ संरचनाबाट अगाडि बढ्ने भन्छ, यो पुनर्स्थापित तरिकाबाट अगाडि बढ्छ। अन्तिममा छ तटस्थ, कुनै पनि पक्षमा नगर्नु, मतलब चेन्ज हुनुपर्छ त्यो पनि छैन, चेन्ज हुनु हुँदैन त्यो पनि छैन। भनेपछि जस्तो छ त्यस्तैलाई अगाडि लैजाने कुरालाई यहाँनिर हामी जोड्न सक्छौँ। भनेपछि यसले के गर्छ, कुनै पनि पक्ष विपक्षमा नलाग्ने, पक्ष विपक्षमा नलाग्ने। मतलब हामी के भन्न सक्छौँ, अब यो कुनै पनि चेन्ज हुँदैन भन्न खोजेको। ल ठिक छ। मतलब तटस्थ भन्छ नि, कुनै पनि भूमिकै छैन क्या। तपाईँ के भन्दा म त न्युट्रल भनिदिन्छ क्या मान्छेले, केही पनि काम नगर्ने कुरालाई हामीले के भन्यौँ, तटस्थ भनेर भन्यौँ। जस्तै परम्परागत के हुन्छ, अलिकति स्थिरता हुन्छ क्या। फेरि सरले पोइन्ट कम लेखिदिनु भन्नु होला, बुझ्ने कुरा। परम्परागत भनेको स्थिरतासँग जोडिन्छ क्या, जे छ त्यसैलाई मानिदिउँ भन्न खोजेको। अब हामीले प्रगतिशील भन्यौँ भने अलिकति के हुन्छ, अलिकति लोकतान्त्रिक खालको हुन्छ क्या, अलिकति सुधारात्मक हुन्छ, अलिकति लोकतान्त्रिक हुन्छ। त्यो चाहिँ के हुन्छ त, लोकतान्त्रिक हुन्छ। अलिकति सुधार गरौँ, चेन्ज गरौँ, सबैको सहभागितालाई जोडौँ भन्ने तरिकामा हुन्छ। अब हामीले क्रान्तिकारी भन्यौँ भने एकदम परिवर्तन हुन्छ। यो चाहिँ के हुन्छ त भन्दाखेरि समाजमा संरचनात्मक नै परिवर्तन भन्छ। यसले चाहिँ संरचना नै परिवर्तन गर्ने हुन्छ। संरचना तटस्थ मात्र आमूल परिवर्तन अथवा संरचना नै परिवर्तन भन्छ। संरचना नै परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्छ। अब तटस्थ भन्यो भने कतै पनि नलाग्ने, तटस्थले के भन्छ? पूर्वाग्रहविहीन भन्छ कि निष्पक्ष टाइपको क्या। यो चाहिँ के हुन्छ त? निष्पक्ष टाइपको हुन्छ। निष्पक्ष, जे छ त्योभन्दा अब चेन्जमा अगाडि नै नजाने, किन धेरै सोच्ने निर्णय गर्ने, किन धेरै तनाव लिने भन्छ क्या। यसरी चाहिँ हामी के गर्न सक्छौँ? कार्यहरूलाई जोडेर हेर्न सक्छौँ। यो चाहिँ कसको भन्यो भने यो चाहिँ हामीले सामान्य तरिकाले जोडेर हेर्न खोजेको चाहिँ सामाजिक कार्यसँग। अब हामीलाई भोलि सोधिहाल्यो भने भइरहेको अवस्थालाई जस्ताको जस्तै स्वीकार गर्नु यो सामाजिक कार्य अन्तर्गत अथवा पूर्वाग्रहको अनुसार केसँग सम्बन्धित छ भन्यो भने परम्परागत। तपाईँले बुझिहाल्नुहुन्छ नि, यो तरिकाबाट सोध्यो भने प्रश्न बुझ्नुहुन्न र साथीहरू भन्नुहोस् त, त्यस्तो नबुझिने भन्ने छ र भन्नुहोस् त? छैन है। भोलि इक्जाम्पल बेस भएर प्रश्न सोध्यो भने पनि हामी मिलाउन सक्छौँ, समस्या हुँदैन। कस्तो प्रश्न सोध्न सक्छ क्लासको अन्तिममा हामी हेरिहाल्छौँ। अब त्यसो हो भने हामीले जम्मा शिक्षाका तिनवटा कार्य, एउटा व्यक्तिगत, एउटा राष्ट्रिय, एउटा सामाजिक। अरू त्यस्तो धेरै गाह्रो कार्यहरू छैनन्, अरू त्यस्तो गाह्रो कार्यहरू हामीले नबुझिने खालको कार्यहरू छैनन्। जस्तै हामी अन्तर्राष्ट्रिय कार्य हेर्न सक्छौँ, छोटो छोटो हेर्छौँ। अब हामी चाहिँ अन्तर्राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय भन्यो भने विश्व बन्धुत्वको भावना, विश्व बन्धुत्वको भावना, विश्व शान्ति। जस्तो तब हामीले ऊ बेलामा सात पढाएको थियौँ नि, सातवटा त परेवा जस्तो यस्तो टाइपको त चिन्ह हेरेको होइन। त्यो भनेको के हो त भन्दाखेरि हामीलाई एक देश र अर्को देशप्रतिको सहानुभूति होस् भन्न खोजेको होइन, अन्तर्राष्ट्रिय सम्बन्ध होस् होइन, आपसी त्यो सह अस्तित्व होस् हो। त्यो बेला हामीले चाहिँ अफगानिस्तान त त्यो बेला जोडिएको थिएन होइन, तर पाकिस्तान, भुटान, श्रीलङ्का हाम्रो त्यो देशको त्यो झन्डा त्यहाँको बारेमा थाहा थियो क्या। त्यो भनेको के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धको विकास हो क्या। त्यो भनेको आदान प्रदान गर्ने कुरा। त्यसो भए अन्तर्राष्ट्रिय सम्बन्ध विकास। जस्तो जनशक्ति विकास भन्न त मिल्दैन, जनशक्ति संस्कृति हामी लिन्छौँ पनि, उनीहरूको दिन्छौँ पनि क्या। संस्कृति आदान प्रदान भन्न सक्छौँ, आदान प्रदान। संरक्षण भन्न मिल्दैन, आदान प्रदान चाहिँ भन्न मिल्छ। जस्तो संस्कृतिको संरक्षण भन्यो भने त्यो सांस्कृतिक कार्य हो। अब अन्तर्राष्ट्रिय सम्बन्ध होइन, त्यो जनशक्ति आदान प्रदान गर्ने कुरा, सह अस्तित्वका कुराहरू यहाँनिर जोडिएर आउँछ। यो चाहिँ के भयो त? अन्तर्राष्ट्रिय कार्य भनेर हामी भन्न सक्छौँ, शिक्षाको अन्तर्राष्ट्रिय कार्य। अरू त्यति धेरै महत्त्व छैन। जस्तै हामी सांस्कृतिक कार्य भन्न सक्छौँ, शिक्षाको सांस्कृतिक कार्य, शिक्षाको सांस्कृतिक कार्य। जस्तो शिक्षाको सांस्कृतिक कार्य भनेको यसले के गर्ला भन्यो भने मेन भनेको के हो त? संस्कृति र परम्पराको संरक्षण, संस्कृतिको संरक्षण, जोगाउने भन्न खोजेको क्या, जोगाउने। मतलब हाम्रो विद्यालयमा पाठ्यक्रमहरूमै यस्ता कुराहरू राखेको हुन्छ नि, किन हामीलाई त धर्म, संस्कार, संस्कृतिको बारेमा सिकाउनु पर्यो भन्दाखेरि यही त हो नि, यो शिक्षाले गरेको हो कि। त्यही भएर के हो त? शिक्षाको चाहिँ सांस्कृतिक कार्य हो। त्यसो भने अरू के होला त भन्यो भने अब संस्कृतिको हस्तान्तरण वा पुस्तान्तरण भन्न सक्छौँ शिक्षाको माध्यमबाट होला। त्यो औपचारिक शिक्षा होला, अनौपचारिक होला, अनियमित होला, जुनसुकै प्रकारको शिक्षा रहेछ भने पनि त्यसले के गर्छ त भन्दाखेरि हाम्रो त्यो धर्म, संस्कार, कला, साहित्य, रीति रिवाज, मूल्य, मान्यता, परम्परालाई के गर्छ त? जोगाउँछ र अर्को पुस्तासँग लैजाने काम गर्दछ। यो चाहिँ शिक्षाको के भयो त? सांस्कृतिक कार्य भनेर। अब अरू कार्यहरू पनि छन्, त्यति धेरै महत्त्व त छैन, तर पनि एक दुईवटा कार्य म तपाईँहरूलाई प्लस जोडिदिने गर्छु। जस्तो आर्थिक कार्य भन्यो भने के त भन्यो भने आर्थिक कार्य, जनशक्ति विकास चाहिँ राष्ट्रिय कार्य हो। अब मानव स्रोत विकास भन्यो भने यहाँ जोडिन सक्छ, मानव स्रोत विकास, मानव स्रोत विकास, पेसा व्यवसाय, पेसा व्यवसाय, पेसा व्यवसाय गर्नलाई के गर्ने त? उन्नत बनाउने, मतलब ज्ञान सिप प्रविधि विकास गर्ने कुराहरू भयो, ठिक छ।
जीविकोपार्जनका लागि भन्न सक्छौँ, जीविकोपार्जन। तर व्यावसायिक शिक्षा भन्यो भने व्यक्तिगत है त, जीविकोपार्जनका लागि शिक्षा, जीविकोपार्जनका लागि शिक्षा, ज्ञान सिप प्रविधि विकास, ज्ञान सिप प्रविधिको विकास गर्ने कुरा, यो चाहिँ के भयो त? आर्थिक कार्य भयो। अब हामी अन्तिममा के हेर्न सक्छौँ त भन्दाखेरि आर्थिक कार्य पनि भयो, ठिक छ। अन्तर्राष्ट्रिय, सांस्कृतिक, आर्थिक, अब नागरिक पनि छ, राजनैतिक पनि छ। नागरिक चाहिँ लेखिदिन्छु ल, थोरै थोरै तपाईँलाई नागरिकको चाहिँ लेखाइदिन्छु ल, तर धेरै जरुरी चाहिँ छैन। तैपनि नागरिक कार्य, नागरिक कुनको विकास भन्यो भने त फेरि तपाईँले नागरिक कार्य नदिएको अवस्थामा त राष्ट्रिय कार्य लगाइहाल्ने के भयो। नागरिक भन्यो भने लोकतान्त्रिक मान्यताको चेतना अथवा लोकतान्त्रिक भावना विकास, लोकतान्त्रिक भावना विकास मतलब गणतन्त्र, लोकतन्त्र भन्छौँ नि, त्यो भनेको राष्ट्र राष्ट्रियता क्या, भनेपछि असल नागरिकको भावना क्या, ठिक छ। भनेपछि राजनैतिक चेतना, राजनैतिक चेतनाको विकास गर्ने कुरा। अब त्यो सत्ता नै सम्हाल्ने भन्न खोजेको त होइन, तर जस राजनैतिक सहभागिता, त्यसको समझदारी हुने कुरा, जस्तो कानुनी सामाजिक न्याय समावेशिता भन्छौँ नि, कानुनी न्याय, अधिकार कर्तव्यका कुराहरू, अधिकार कर्तव्यप्रति सचेत आदि कुरा के हुन्छ शिक्षाका नागरिक कार्यसँग जोडिएर आउँछन्। अब छन् त अरू पनि छन्, हामीले सामान्य तरिकाले यति नै बुझ्न सक्यौँ भने भइहाल्छ। यसरी हामी हेर्न सक्छौँ चारवटा कार्यलाई। ठिक छ, यसरी चाहिँ हामीले चारवटा हेर्न सक्छौँ। सर कुन नयाँ हो सर भन्नुभएको छ? शिक्षा कार्य नयाँ भन्ने कहिले पनि हुँदैन, सबै जे छ त्यसैलाई हामीले कन्टिन्युटी मान्ने, नयाँ भन्ने हुँदैन। अलिकति नागरिक कार्य, कहिलेकाहीँ वैज्ञानिक कार्य भन्छ क्या, ठिक छ। कहिलेकाहीँ वैज्ञानिक कार्य भन्दा अब जस्तो वैज्ञानिक कार्य भन्न थाल्यो भने अब के छ त, अलिकति विज्ञान प्रविधिप्रतिको चेत अथवा त्यो चाहिँ भनौँ न विश्लेषण गर्न सक्ने, समालोचना गर्न सक्ने हो, त्यस्ता कुराहरू गर्छ। त्यति धेरै जानु पर्दैन। यताको स्लाइडलाई भन्दा हजुरहरूले अगाडिकै स्लाइडलाई बढी फोकस गर्नु होला। त्यो भनेको व्यक्तिगत र राष्ट्रियमै। नागरिक कार्यको लास्टमा भन्नुभएको छ कानुनी न्याय अधिकार कर्तव्यप्रति सचेत। कानुनी न्याय मतलब कानुनी रूपमा भएको कुराहरू, हक अधिकारका कुराहरूको बारेमा जानकार हुनु चाहिँ के हो त भन्दा शिक्षाको कार्य हो भन्न खोजेको क्या, अरू केही पनि छैन। यसरी हामी शिक्षाका कार्यलाई चाहिँ जोडेर हेर्न सक्छौँ। ठिक छ, के के छ ल, ओके। अब हामी शिक्षाको के हेर्छौँ त? शिक्षाको स्वरूप हेर्छौँ। ठिक छ, शिक्षाको स्वरूप हेर्छौँ। पहिलो टपिक लेखौँ, त्यसपछि हामी थोरै व्याख्या गरौँला। शिक्षाको स्वरूप। शिक्षाको स्वरूप, शिक्षा कस्तो देखिन्छ भन्ने कुरा नै शिक्षाको स्वरूप हो। शिक्षाको स्वरूप एउटै मात्रै हो सर भन्न हामी सक्दैनौँ। जस्तै के के होला त भन्यो भनेदेखि अब यो तपाईँले भने जस्तो औपचारिक अनौपचारिक भन्न मिल्दैन, अथवा पाँचैवटा पनि भन्न मिल्दैन, हामी सामान्यतया पाँचवटा मान्न सक्छौँ। जस्तै हामी के भन्छौँ त, साधारण विशिष्टबाट सुरु हुन सक्छौँ। ठिक छ, साधारण विशिष्ट, साधारण र विशिष्ट शिक्षा भने भन्दा साधारण र विशिष्ट शिक्षा, प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा, व्यक्तिगत र सामूहिक शिक्षा, व्यक्तिगत र सामूहिक शिक्षा। अब हामीले जोडेर हेर्ने हो भने सकारात्मक र नकारात्मक शिक्षा, औपचारिक र औपचारिक, अनौपचारिक र अनियमित शिक्षा लाई हामी शिक्षाको स्वरूपसँग जोडेर हेर्न सक्छौँ। पाँचवटा भन्नुभएको छ, सामान्य तरिकाले पाँचवटा हुन् भन्ने तरिकाबाट हामीले बुझ्न सक्छौँ, तर पाँचवटा मात्रै हुन्छन् सर भन्न चाहिँ सक्दैन, अरू पनि हुन चाहिँ सक्छ। मतलब बढी चाहिँ हामी यसलाई हेर्न सक्छौँ। र हाम्रो सिलेबसले फेरि केमा बढी फोकस गरेको छ भन्नुहुन्छ भने ए औपचारिक, अनौपचारिक र अनियमितलाई नै बढी फोकस गरेको छ। ठिक छ, सिलेबसले बढी चाहिँ केमा फोकस भन्यो भने औपचारिक, अनौपचारिक र अनियमित, फर्मल, इन्फर्मल, नन फर्मल एजुकेसनलाई भन्छ। हामी क्रमशः छलफल गर्दै जान्छौँ। अब जहाँसम्म आज हामी यो चारवटाको मात्रै हेर्छौँ, अन्तिमकोलाई हेर्न भ्याउँदैनौँ होला। जे जति छ हामी त्यसैलाई हेर्दै छलफल गर्दै अगाडि बढ्छौँ। सामान्य कन्सेप्ट बुझ्ने कुरा रह्यो, बढी प्रश्न हामीलाई अन्तिमकोबाट र यो अन्तिमकोबाट चाहिँ हाम्रो सिलेबसमा पनि प्रष्टसँग तोक दिएको छ। तैपनि हामी जानकारीका लागि अरू पनि कुराहरू क्रमशः जोड्दै हेर्दै अगाडि बढ्न चाहिँ सक्छौँ। ठिक छ, कुरा बुझिन्छ? खै त प्रभु बोल्न छोड्नु भयो कि नेट स्लो भयो अहिले? ल ल, नेट त स्लो छैन नि होइन? सर स्वरूपबाट लिखितमा सोद्धा माथिको छोटो लेख्दा नि हुन्छ भनेको छ। अब प्रश्न कुन प्याटर्नले कति अङ्ककोमा सोध्छ? शिक्षाको स्वरूपहरू उल्लेख गर्नुहोस् भन्यो भने लेखिदिने, औपचारिक अनौपचारिक अनियमितलाई अलिकति व्याख्या गरिदिने, सर लेखिदिने, औपचारिक यो अनौपचारिक यो अनियमित यो भनेर लेखिदिने। सेकेन्ड पेपरको प्याटर्न अर्कै हुन्छ नि साथीहरू, त्यो प्रश्न अलिकति घुमाउने बित्तिकै के ट्याकल गर्ने, कुन कमन जाने भन्ने कुरा हुन्छ। यदि सेकेन्ड पेपरकै कुरा गर्नु थाल्नुभयो भने अलिकति फरक हुन्छ। लेख्दैमा बोल्न दिनु सर, लेख्दैमा बोल्न धौ सर भन्नुभएको छ। ल ठिक छ, ओके ओके ओके, ल ठिक छ। कन्सेप्ट बुझ्ने कुरा हामी अहिले फर्स्ट पेपरसँग बढी जोडिएको छ, त्यही भएर जस्तो सबैको हामी अलिकति डिटेलमा हेर्छौँ। ल ठिक छ, यसरी चाहिँ हामी जोड्न सक्छौँ। सेकेन्ड पेपरको लागि टाइम कति हुन्छ भनेर चाहिँ के को टाइम भन्नुभयो सविताजीले? के को टाइम भन्नुभयो र नि? प्रासको सेकेन्ड पेपरमा 2 घन्टा 15 मिनट टाइम हो। ल, साधारण र विशिष्ट शिक्षा, साधारण र विशिष्ट शिक्षा। ल हामी हेर्छौँ साधारण र विशिष्ट शिक्षा, साधारण र विशिष्ट शिक्षा। अब यिनीहरूलाई हामीले औपचारिक अनौपचारिकसँग तुलना गर्न मिल्दैन, किनभने के हुन्छ आफैमा फरक हुन्छ। त्यसो भए साधारण र विशिष्ट शिक्षा। हामी साधारण र विशिष्ट शिक्षाबाट छौँ। साधारण भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ होइन, ठुलो क्षेत्र ओगट्ने टाइपको शिक्षा हो, मतलब सामान्य जीवन निर्वाहलाई दिने क्या। त्यसो भए आधारभूत शिक्षाको रूपमा हामी लिन्छौँ। साधारण शिक्षा, साधारण। त्यसो भए यो सामान्य प्रकृतिको हुन्छ। यो भनेको के हो भने आधारभूत शिक्षा। यो के हुन्छ? आधारभूत शिक्षा। त्यसो भए आधारभूत शिक्षा के हुन्छ? आधारभूत शिक्षा के हुन्छ भन्दाखेरि अनिवार्य निःशुल्क छ नि हाम्रो संविधानमा, हो त्यही हो आधारभूत, सबैले जान्नै पर्ने कुरालाई भनेको क्या। त्यसो भए अनिवार्य निःशुल्क शिक्षा, अनिवार्य निःशुल्क शिक्षा। हाम्रो संविधानले पनि के भन्छ त?
भन्दाखेरि आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्क भन्छ नि। टिएससीमा 45-50 दिन चाहिँ हुन्छ कम्तीमा, त्योभन्दा बढी चाहिँ 60 दिनसम्म पनि हुनसक्छ। जे होस् 1.5देखि 2 महिनाको डिफ्रेन्स हुन्छ भनेर बुझ्नुहोस् न। फर्स्ट पेपर राम्रो छ भने सेकेन्ड पेपर तयारी गरिहाल्ने, किन त्यो रिजल्ट पर्खिनु पर्यो पर्दैन। रिजल्ट पनि त्यति ढिलो त कहाँ आउँछ, टिएससीको 10-15 दिनमा त आइ नै हाल्छ नि होइन, र फर्स्ट पेपरको त्यस्तो हुँदैन टाइम। अब एमआरसी नै चेक गरेर आउने कुरा त्यस्तो हुँदैन, जस टाइम कमै हुन्छ, यति बुझ्नुहोस्। अहिले हामी यति केन्द्रित हुन्छौँ। साधारण भनेका छौँ हामीले। साधारण भनेको सामान्य जीवनयापनको लागि केन्द्रित, जस्तो जोड घटाउ गुणन भाग टाइपको गणित, अङ्ग्रेजी, विज्ञान, यी सामान्य सामान्य विषयहरू पढाउने कुरा चाहिँ के हो त? साधारण शिक्षा हो। तर हामीले विशिष्ट शिक्षा भन्छौँ नि, विशिष्ट शिक्षा एकदम फरक प्रकृतिको हुन्छ कि। जस्तै विशिष्ट शिक्षा भन्ने हेरौँ त, विशिष्ट शिक्षा, विशिष्ट शिक्षा, विशिष्ट शिक्षा के हुन्छ त भन्दाखेरि विशेष प्रकृतिको हुन्छ। के हुन्छ त? विशेष प्रकृतिको हुन्छ। विशेष प्रकृतिको, विशेष प्रकृतिको सबैलाई एउटै दिनै मिल्दैन। यो के हुन्छ भन्दा फरक खालको हुन्छ क्या। तपाईँले 9, 10, 11, 12मा गएपछि विषय ऐच्छिक लिएर पढ्ने भन्छौँ नि, त्यो भनेको के हो त भन्दाखेरि विशेष क्षमतामा आधारित हुन्छ कि, विशेष प्रकृति अथवा फरक क्षमतामा आधारित, फरक क्षमतामा आधारित। जस्तै हामीले प्राविधिक व्यावसायिक शिक्षा भन्यौँ भने त्यो के हो त? विशिष्ट प्राविधिक शिक्षा। प्राविधिक धारको शिक्षा के हो त? फरक, मतलब सबैलाई मिल्ने खालको हुँदैन, त्योभन्दा अलिकति के हुन्छ त? फरक खालको हुन्छ। यसको उद्देश्य भनेको जनशक्ति उत्पादन गर्नु हो क्या, जनशक्ति उत्पादन। जस्तै के होला त? डाक्टर अथवा डक्टर भन्छौँ, पाइलट होइन, मतलब फरक खालको पेसा अथवा शिक्षक नै भनौँ। शिक्षक बन्नु तपाईँले टिचिङमा गएर पढ्नुभयो, मतलब होइन, तपाईँले टिचिङ प्र्याक्टिस गर्नुभयो, एजुकेसन लिएर पढ्नुभयो, तपाईँले छुट्टै शिक्षा पढ्नुभयो, त्यो आधारभूतको शिक्षामा छ त छैन, माध्यमिक अथवा तपाईँले ब्याचलर लिएर उच्च शिक्षामा गएर गर्नुभयो। प्राविधिक ज्ञान सिपमा केन्द्रित हुन्छ। विशिष्ट शिक्षा बढी सिप केन्द्रित हुन्छ, साधारण शिक्षा ज्ञान केन्द्रित हुन्छ भन्न सक्छौँ। र साधारण शिक्षा केसँग बढी केन्द्रित छ त भन्दाखेरि दैनिक जीवनयापनमा केन्द्रित छ, दैनिक जीवनयापनमा केन्द्रित छ, दैनिक जीवनयापनमा केन्द्रित छ। सामान्य जोड घटाउ गुणन भाग सुनाइ बोलाइ पढाइ लेखाइ यिनै कुराहरू के छ त? साधारण शिक्षामा केन्द्रित छ भन्ने हामी भन्न सक्छौँ। ठिक छ? यसमा केही कन्फ्युजन छ भन्नुहोस् त। एकदम सामान्य तरिकाले हामी बुझ्न सक्छौँ। साधारण भन्ने बित्तिकै सबैलाई मिल्ने खालको, सबैलाई एउटै तरिकाले दिने शिक्षा साधारण हो। विशिष्ट भनेको फरक खालको, उसको विशेष खालको ज्ञान सिपमा केन्द्रित भएर प्रदान गरिने भनेर हामी भन्न सक्छौँ विशिष्टलाई। साधारण र विशिष्टको बारेमा हामीले हेऱ्यौँ। यो भनेको हामीले शिक्षाको प्रकारसँग बढी जोडेर हेरिरहेका छौँ। अर्को भनेको प्रत्यक्ष र अप्रत्यक्ष भनेका छौँ। ठिक छ? अर्को के छ त हाम्रो? प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा। प्रत्यक्ष शिक्षा, अर्को भनेको चाहिँ अप्रत्यक्ष शिक्षा। प्रत्यक्ष शिक्षा, प्रत्यक्ष भनेको प्रत्यक्ष देखेर हेरेर गरिने, ठिक छ? प्रत्यक्ष देखेर हेरेर गरिने शिक्षा हो। प्रत्यक्ष देखेर गरेर अथवा हेरेर सिकिने। यो प्रत्यक्ष सिक्ने कुरामा चाहिँ प्रत्यक्ष सहभागिता त हुन्छ, त्यो प्रत्यक्ष हुँदै गर्दाखेरि प्रत्यक्ष स्कुलमै गएर भन्न खोजेको के। त्यसो भए शिक्षकको मार्गनिर्देशनमा प्राप्त, शिक्षकको मार्गनिर्देशनमा अथवा मार्गनिर्देशनबाट प्राप्त हुन्छ।
शिक्षकको मार्गनिर्देशनबाट प्राप्त हुन्छ क्या। कसरी सर भन्नुहुन्छ भने प्रत्यक्ष देख्नलाई त शिक्षकले पढाएको बोलेको सुन्नु पर्यो नि त उसले। भनेपछि यसमा आदर्श व्यक्ति भनेपछि अरूबाट नक्कलबाट सिक्ने टाइपको हुन्छ कि। भनेपछि आदर्श व्यक्ति अथवा अरूको प्रभावबाट सिकाइ हुने गर्दछ यसमा। सिकाइ हुने भनेको शिक्षकले जे जसो भन्यो त्यही तरिकाले सिकाइ हुने भन्छ। अप्रत्यक्ष भनेको बालबालिकाले के गर्ने त स्वतन्त्र तरिकाले सिक्ने। अप्रत्यक्ष भनेको कसैको निर्देशनभन्दा बाहेक, त्यसो निर्देशनभन्दा बाहिर रहेर, निर्देशन बाहिर रहेर सिकाइ हुने, सिकाइ हुने। यसमा सिकाउ स्वतन्त्र हुन्छ। यसमा के हुन्छ? सिकाउ स्वतन्त्र हुन्छ। किनभने आफूलाई के कति खोज गर्नु लागि खोजमूलक हुन्छ। अप्रत्यक्ष शिक्षा खोजमूलक हुन्छ। आफूलाई के सिक्न मन लागेको छ, के जान्न मन लागेको छ, त्यसैमा केन्द्रित हुने हो क्या। भनेपछि अलिकति स्वतन्त्र तरिकाले सिक्ने, अरूको भन्दा पनि आफ्नो आफ्नो इच्छा आकाङ्क्षा के छ त्यसमा केन्द्रित भएर सिक्ने कुरा चाहिँ अप्रत्यक्ष शिक्षा। जस्तो तपाईँले घरमा आफैले केही गरेर सिक्नुभयो अप्रत्यक्ष, अहिले क्लासमा पढेर सिक्दै हुनुहुन्छ प्रत्यक्ष। क्या भनेको प्रत्यक्ष कोही न कोही केही न केही पक्षमा केन्द्रित हुनुहुन्छ प्रत्यक्ष, होइन भने अप्रत्यक्ष। यसरी हामी जोडिएर हेर्न सक्छौँ। ठिक छ? नबुझिने केही छैन, त्यस्तो गाह्रो पनि छैन, त्यति धेरै पनि सोध्दैन। औपचारिक अनौपचारिकबाटै बढी प्रश्न सोध्ने, हाम्रो जति यहाँबाट प्रश्नहरू सोध्ने गर्दछ। त्यसो भने हामीले अघि भनेको थियौँ व्यक्तिगत र सामूहिक भन्छौँ। ठिक छ? व्यक्तिगत शिक्षा, व्यक्तिगत शिक्षा, सामूहिक शिक्षा, व्यक्तिगत शिक्षा, सामूहिक शिक्षा। व्यक्तिगत भन्ने बित्तिकै अलिकति हामी बुझ्न सक्छौँ। व्यक्तिगत भन्ने बित्तिकै व्यक्तिगत आवश्यकतामा आधारित। ठिक छ? व्यक्तिगत भन्ने बित्तिकै यो चाहिँ कुनै एउटा व्यक्तिगत आवश्यकतामा आधारित, जस्तै ऐच्छिक विषय पढ्नु होइन, ऐच्छिक विषयको अध्ययन भनौँ न, ऐच्छिक विषयको अध्ययन। म कम्प्युटर पढ्छु पाएँ, म कम्प्युटर पढ्दिनँ त भन्न पाएँ, किनभने मेरो व्यक्तिगत कुरा हो। तर म नेपाली पढ्दिनँ भन्न पाइँदैन क्या। म स्कुलमा मलाई म्याथ गाह्रो लाग्छ सर, म म्याथै पढ्दिनँ भन्न पाइँदैन, तर अप्सनल म्याथ पढ्दिनँ भन्न पाइन्छ कि। भनेपछि अलिकति के छ त, सामूहिक आवश्यकतामा आधारित कुरालाई हेर्छ। सामूहिकले के गर्छ त, सामूहिक आवश्यकतामा आधारित, सामूहिक आवश्यकतामा आधारित अलिकति साझा विषयमा बढी केन्द्रित हुन्छ, साझा विषयमा केन्द्रित हुन्छ, साझा विषयमा केन्द्रित हुन्छ। स्वतन्त्र हुन पाउँदैन क्या। सामूहिक भनेको छ सबैले त्यो कुरा पढ्नै पर्यो क्या, पढ्दैन भन्नु पनि पाइँदैन। त्यसैले अलिकति साझा विषयमा केन्द्रित हुने कुरा चाहिँ सामूहिक शिक्षा। व्यक्तिगत भनेको कसैको रुचि, व्यक्तिगत रुचि, पर्सनल इन्ट्रेस्ट भन्छौँ नि, हो, व्यक्तिगत रुचिसँग आधारित भएर दिनेलाई हामीले भन्न सक्यौँ। अब अन्तिममा हामीले के भनेको थियौँ, सकारात्मक र नकारात्मक भनेको थियौँ। तपाईँ बिनीको तयारी गर्दै हुनुहुन्छ भने पनि सकारात्मक र नकारात्मक पढ्नुपर्ने हुन्छ। सकारात्मक र नकारात्मक हामीले जे बुझाइ छ त्योभन्दा फरक छ। यसलाई लेखिसक्नुभयो, त्यस्तो गाह्रो छैन है, त्यस्तो सिम्पल छ, परीक्षामा पनि धेरै सोधिहाल्ने खालको छैन, होइन? ल, ओके, सकारात्मक नकारात्मक भन्छौँ हामी, ठिक छ? सकारात्मक नकारात्मक शिक्षा भन्छौँ। शिक्षा पनि नकारात्मक नराम्रो सिकाउने हो र हेर्नुहोस् है कन्सेप्ट, सकारात्मक शिक्षा, नकारात्मक शिक्षा, नकारात्मक शिक्षा। यो भनेको सकारात्मक भनेको राम्रो कुरा सिकाउने, नकारात्मक भनेको नराम्रो कुरा सिकाउने भनेको हुँदै होइन। तपाईँको बुझाइ फरक हुन सक्छ। सकारात्मक शिक्षा र नकारात्मक शिक्षा त्यस्तो होइन। सकारात्मक शिक्षा भनेको के हो त भन्दाखेरि त्यो चाहिँ समाजको आवश्यकता अथवा समाजले आवश्यक ठानेको समाजको मूल्य मान्यतामा आधारित भनौँ न, मूल्य मान्यता र आवश्यकतामा आधारित शिक्षा, आवश्यकतामा आधारित शिक्षा। समाजले पढ्नै पर्छ भनिदियो क्या, तिमीले यो कुरा नपढिकन हुँदै हुँदैन भनिदियो। त्यसो भए यो के हुन्छ त? प्रतिपादित मान्यता हो क्या यो चाहिँ। सकारात्मक शिक्षा भनेको प्रतिपादित मान्यता, हामी यसलाई लादिएको भन्छौँ क्या, मान्यता लादिएको भन्छौँ क्या, जबरजस्ती क्या, उसलाई मन होस् कि नहोस्। यो कसले अभिभावकको दृष्टिकोणमा सकारात्मक यो चाहिँ विद्यार्थीको समाजले चाहेको विषयको शिक्षण गराउने हो कि, चाहेको विषयको शिक्षण। जस्तै मद्रसामा पढाइ हुन्छ कुरान उर्दू होइन, त्यो पढ्नै पर्छ। जस्तो गुरुकुल गुम्बा मद्रसा भन्छ नि, त्यो जे छ त्यही हुन्छ क्या, निरङ्कुश टाइपको जे छ त्यो नै पढ्नुपर्छ। किनभने त्यो समाजले अभिभावकले सकारात्मक मानेको कुरालाई सबैले सकारात्मक मानिदिनुपर्छ भन्छ क्या। तर त्यस्तो हुन्छ र? नकारात्मक भनेको बालबालिकाले के गर्छ, आफैले पढ्न खोज्छ क्या। त्यसो भए बालबालिकाले स्वतन्त्र तरिकाबाट सिक्नु, बालबालिकाको स्वसिकाइ, बालबालिकाको रुचिको विषयको सिकाइ, बालबालिकाको रुचिको विषयको सिकाइ, बालबालिकाको रुचिको, बालबालिका जे इन्ट्रेस्ट छ त्यही भन्ने मतलब बालकेन्द्रित सिकाइ, बालकेन्द्रित बालमैत्री भनौँ न, बालकेन्द्रित बालमैत्री सिकाइ। बालबालिकाले समाजभन्दा विपरीत रहेर आफ्नो इच्छा केही प्रकट गर्यो भने त्यो चाहिँ नकारात्मक हो क्या। प्रतिपादित भन्दा तलको के लेख्नु भएको भने चाहेको कहाँनिर लादिएको भने क्या, जबरजस्ती क्या। बालबालिकालाई तिमीले जान्नै पर्छ, तिमीले नगरिकन हुँदैन भनेर जबरजस्ती प्रेसरमा दिने हो क्या, किनभने समाजले स्वीकार गरेको छ, पढ्नै पर्छ भन्ने टाइपमा हो क्या। त्यो चाहिँ त्यो त हामीले त्यही भएर शिक्षाको प्रकृति भनेको कुन तरिकाबाट हामीले हेरेर दिन्छौँ त्यसैलाई त प्रकृति भनेको। जस्तो बाल केन्द्रित बालमैत्री, बालबालिकाले आफ्नो रुचि अनुसार जस्तो प्रकृतिवादी भन्छौँ नि, हो त्यो तरिकाबाट बालबालिकाले आफ्नो स्वतन्त्र तरिकाले सिक्छन् भन्ने मान्यताबाट आधारित भएर दिउँ भने त कसले नकारात्मक भन्छ भने बालबालिकाले हामीले भनेको नमान्ने भन्छ क्या अभिभावकले, अथवा समाजको मूल्य मान्यताभन्दा बाहिर जाने भन्छ। त्यही भएर समाजले नकारात्मक मानेको भएर नकारात्मक क्या, उल्टो कुरा सिकाउने नराम्रो कुरा सिकाउने भने होइन, समाजको मान्यताभन्दा बाहिरको कुरा सिक्न थाल्यो भने समाजले चाहिँ नकारात्मक मान्छ भनेर हो कि। दुर्गाजीले सही लेख्नु, मैले नभनेको मात्रै त्यही हो। उसलाई एउटामा रुचि छ तर समाजले त मान्दै मान्दैन क्या। त्यो भन्ने बित्तिकै त अब के गर्नु, मन नहुँदा नहुँदै पनि तयारीसँग अथवा त्यो अभ्याससँग जोडिनुपर्छ। त्यसैले समाजले सही मानेको कुरालाई मात्रै स्वीकार गर्नु सकारात्मक, समाजभन्दा बाहिरका कुराहरू हेर्न खोज्नु चाहिँ समाजको दृष्टिकोणले नकारात्मक भन्छ, तर बालबालिकाले आफूलाई कम्फर्ट फिल गर्छ। यति कुरालाई मात्रै हामीले यहाँनिर जोडेर हेऱ्यौँ, ठिक छ। ल, एनी प्रब्लम, केही समस्या छैन है? त्यसो भने हामी एमसिक्यू सेसनमा जोडिन सक्छौँ, त्यस्तो गाह्रो अप्ठ्यारो कुरा केही पनि छैन। सकारात्मकमा लास्टमा के छ भन्नुभएको छ, बाल केन्द्रित कहाँनिर यताको अभिभावकले अथवा समाजले चाहेको विषय क्षेत्रको शिक्षण। के गर्ने, हरिन्द्र सरकोमा बत्तीले धोका दियो, आज मलाई नेटले धोका दियो, धोका धोका मिल्यो होइन। ठिक छ, ओके, हामी एमसिक्यू सेसनमा जोडिन्छौँ। सरल सहज तरिकाका प्रश्नहरू मैले यहाँनिर राखेको छु, तपाईँहरूले मजाले बुझ्न सकिहाल्नुहुन्छ, केही गाह्रो छैन। ल, सबैजना साथीहरू रेडी नै हुनुहुन्छ। शिक्षाको कुन कार्यले चरित्र निर्माण नैतिक विकास गर्ने काम गर्छ भनेको छ। ल, शिक्षाको कुन कार्यले चरित्र निर्माण र नैतिक विकासको काम गर्छ भन्यो भने पक्कै पनि कुनले गर्ने हो त? व्यक्तिगत विकास गर्ने कार्य, मतलब व्यक्तिगत कार्यले गर्छ हैन। यो त बुझिहाल्नुहुन्छ, त्यस्तो केही पनि गाह्रो कुरा भएन। जनशक्ति विकास कुन कार्य हो? कस्तो प्रश्न सोधेको छ ठ्याक्कै हामी एकछिनपछि हेर्न सक्छौँ, मतलब अहिले हामी बुझ्न सक्छौँ। जनशक्ति भनेको छौँ, जनेरा भनेको छौँ नि हामीले, जनशक्ति र नेतृत्व विकास राष्ट्रिय कार्य। हाम्रो ए भन्ने साथी नै हुनुहुन्छ, को हुनुहुन्छ? यति सजिलो प्रश्न नबिगार्ने, जनेरा भनेको छौँ, अप्सन सी राष्ट्रिय कार्य। यो चाहिँ कोशी प्रासमा सोधे, तै पनि राखिदिउँ भनेर यो चाहिँ हामीले अर्थसँग अस्ति जोडेको थियौँ, यो फेरि आइहाल्यो। म हो भन्नुहुन्छ यशोदाजी, बिगार्नु भएन नि प्रभु। अब व्यापक भन्छ, व्यापक भन्ने बित्तिकै के हो त भन्नुहोस् त? व्यापक भन्ने बित्तिकै कुन होला? बुझिहाल्नुहुन्छ, अप्सन डी जीवन पर्यन्त शिक्षा। अब यो लेभलको प्रश्नहरू सोध्छ भन्न खोजेँ, यो कोशी प्रासमै सोधेको प्रश्न। नागरिक विकास, जनशक्ति विकास र नेतृत्व विकास। नागरिक, जनशक्ति, नेतृत्व विकास शिक्षाको कुन कार्य हो भन्छ। अब जनशक्ति, नेतृत्व, जने भन्ने बित्तिकै कुरै सिद्धिहाल्यो होइन। जने र नागरिक भनेको मतलब नागरिक गुणको विकास भन्न खोजेको क्या। शिक्षाको वैयक्तिक कार्य तलको मध्ये कुन हो? महावीर टिएससीमा सोधेको प्रश्न, सोध्छ, नसोध्ने कुरै हुँदैन। हेर्नुहोस् त, महावीकोमा सोध्यो, महावीरमा सोधेको प्रश्न हो, महावी 81मा सोधेको प्रश्न। हेर्नुहोस् त ल, बुझिहाल्नुहुन्छ नि। व्यक्तिगत, एउटा व्यक्तिकोमा के केन्द्रित होला भन्नुहोस् त? व्यक्तिकोमा, एउटा व्यक्तिको कुन कुरा केन्द्रित होला त? पक्कै पनि के हुन्छ त? अप्सन डी अन्तर्निहित क्षमता, आन्तरिक भन्छौँ नि, हो त्यही हो। यो त व्यक्तिगत कार्य पनि हो, व्यक्तिगत उद्देश्य पनि हो, मिल्छ कि, कमन कुरा हो। नैतिकता कसको हुन्छ, व्यक्तिको कि राष्ट्रको? व्यक्तिको कि राष्ट्रको भन्नुहोस् त ल। अप्सन डी व्यक्तिगत, बुझिहाल्नुहुन्छ, किन नागरिक गुण भने भए मात्रै हो। कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाको रूपमा लिइन्छ भनेको छ? यो प्रावि टिएससीमा सोधेको प्रश्न हो 81मा। अप्सन सी व्यापक, यो त बुझिहाल्नुहुन्छ। नकारात्मक शिक्षाको विशेषतामा कुन पर्दैन? मानिलिउँ सकारात्मकमा हो भन्न खोजेको क्या। नकारात्मक विशेषता, शिक्षाको विशेषतामा नपर्ने सकारात्मकमा पर्छ। बाल केन्द्रित नकारात्मक हो हैन। शिक्षक मार्गनिर्देश, शिक्षकले सहयोग गर्ने कुरा होला हैन। अप्सन सी आदर्शवादी, किनभने आदर्शवादी भनेको अरूले जे भन्यो त्यही भन्ने कुरासँग हो क्या। यसलाई हेर्नुहोस् त, अघि हामीले जे भन्यो नि त्यसैको कुरा यहाँनिर जोडिएर आउँछ, बुझिहाल्नुहुन्छ। यसलाई स्क्रिनसट गर्नु भए गर्नु होला, नभए खासै जरुरी भएन, किनभने हामीले यसको बारेमा लगभग व्याख्या गरेर अघि नैको कुराहरूमा हामीले यसलाई जोडेर हेरिसकेका छौँ है त। ठिक छ, ओके छ। यस्तो खालको प्रश्न ठ्याक्कै प्रासतिर सोधिहाल्छ क्या। यो जुन अहिले हामीले 9 नम्बरको प्रश्न हेऱ्यौँ नि, यो खालको प्रश्न चाहिँ प्रासमा अलिकति बढी सोध्ने खालको प्रश्न हो। दक्ष जनशक्ति उत्पादन जस्तै इन्जिनियर, डाक्टर, होइन, यो कुन हो त? अप्सन डी। सी भन्दै हुनुहुन्छ को साथी हो? विशेष होइन क्या, विशिष्ट क्या, विशेष शिक्षा भन्ने छ र। विशेष त छुट्टै समूह होइन, विशेष प्रकार निम्न के निश्चित माध्यम विशेष प्रकार छुट्टै समूह राखेर दिने भने होइन त। विशेष शिक्षा भन्ने नि यहाँ आउँदैन, यहाँ विशेष शिक्षा समावेश शिक्षा यहाँ आउँदैन। संस्कृतिको संरक्षण, सम्वर्धन, विकास र हस्तान्तरण शिक्षाको कुन कार्य हुन्छ? बुझ्ने है त, तपाईँले कुन तरिकाले व्याख्या गर्नुहुन्छ त्यसमा भर पर्छ। यो चाहिँ अप्सन बी सामाजिक कार्य। कसरी सर? सामाजिक कार्यभित्र परम्परागत कार्य भन्ने छ हैन, त्यो परम्परागत कार्य भनेको छ, किनभने त्यो संस्कृतिलाई जस्ता तस्तै हस्तान्तरण गर्ने भन्ने कुरा थियो नि त, हो त्यसरी। राष्ट्रिय कार्य सर भन्नु होला, राष्ट्रिय कार्य यदि सामाजिक कार्य नभइदिएको भए राष्ट्रिय कार्य हुन्थ्यो। कर्णाली भाषामा समाजमा व्याप्त सामाजिक, आर्थिक, राजनैतिक शोषणका विरुद्ध परिवर्तन ल्याउने शिक्षा कार्य। कति कडा हो प्रश्न। प्रति क्रान्तिकारी भन्ने कार्य छ हामीसँग। कर्णाली प्रासमा सोधे प्रश्न जेठमा, प्रति क्रान्तिकारी भन्ने छ र? छैन नि। तपाईँले झुक्क्याउनलाई के खत्रै क्रान्तिकारी हो भन्ने देखाउनलाई मात्रै। अप्सन सी क्रान्तिकारी। प्रश्न यो तरिकाले सोध्छ है त।
यसलाई स्क्रिनसट गर्नुहोस् त साथीहरू। यो तपाईँहरूलाई विशेष नोट, जो साथीहरूले क्लास छोडेर जानुभयो उहाँहरूले यो कुरा पाउनुहुन्छ। बस्नु क्लासमा होइन। ल, यस्ता यस्ता कुराहरू अन्तिममा आएर बसेका हुन्छन् कि। यसलाई स्क्रिनसट गर्नु, मैले धेरै भनिनँ किनभने वैज्ञानिक चिन्तन दिनेको हर्बर्ट स्पेन्सर, शिक्षामा सङ्कट भन्छ एजुकेसन क्राइसिस कुम्बसले भने, शिक्षामा समानता पेडागोजी अफ the oppressed अथवा क्रिटिकल पेडागोजी पाउलो फ्रेरे। अब प्रोग्रेसिभ अथवा प्रगतिवादी शिक्षा भन्छ John Dewey, multiple intelligence MI Howard Gardner. अर्को हेर्नुहुन्छ भने the school is dead भन्छ Reimer, unschooling society John Hall, deschooling society Ivan Illich, अब डिस्कभरी लर्निङ भन्छ भने ब्रुनर र सेल्फ डाइरेक्टेड लर्निङ भन्छ भने मारिया मोन्टेसरी र श्रम र उत्पादनसँग जोडिएको शिक्षा चाहिन्छ भने कार्ल मार्क्स, जुन बुर्जुवा शिक्षाभन्दा बाहेकको भन्छ होइन, मतलब बुर्जुवा शिक्षा त भनेर पनि त्यसको विपरीतमा जाने भन्छ। अब शिक्षामा मानव पुँजी ह्युमन क्यापिटल भन्छ भने एडम स्मिथ भनेको छ। यसरी चाहिँ हामी जोडेर हेर्न सक्छौँ। ल, कतिवटा क्वेसन मिलेपछि पास हुन्छ भन्दा चाहिँ पास त भइहाल्नुहुन्छ, पास हुँदा पनि सफल हुनलाई अलिक बढी मिहिनेत गर्नु पर्यो। ठिक छ, केही विशेष इन्फर्मेसनहरू हामीले यहाँनिर लेख्यौँ। ओके, ठिक छ। ल, सुत्ने बेलामा ट्याक यति पढ्ने सुत्ने है त। ठिक छ। आज त मेरो पनि धेरै मिल्यो त भन्नुभएको छ, मिल्छ नि, यति मेहनत गर्ने साथीहरूको नमिले कसको मिल्छ त नि। ल ठिक छ, ओके, हस्। ल, जति पनि साथीहरू आजको सहजीकरण कक्षामा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।